एउटा important phrase how long. How long easy? No, तपाईलाई लाग्न सक्छ यो इजी छ, हैन। मैले तपाईलाई विभिन्न यसको युजहरू भन्दैछु र तपाईले यो डिफ्रेन्टली युज गर्न सक्नुहुन्छ हाउ लङलाई। मलाई के लाग्छ भने यो मल्टिपर्पजको लागि how लङलाई युज गर्न सकिन्छ to make questions. So you have to know about how to use how long in sentences अथवा टु मेक क्वेसन्स। ओके, जस्तै मैले तपाईलाई एउटा क्वेसन गर्छु, how long have you been in Dang, तपाई कति समय दाङमा बस्नुभएको छ भनेर मैले क्वेसन गरेँ भने तपाईले यसको आन्सर पनि यसरी भन्न सक्नुहुन्छ, I have been in Dang for 5 days. म 5 दिनदेखि दाङमा बसेको छु, 5 दिनसम्म दाङमा बसेको छु भन्ने यसरी रिप्लाई गर्न सक्नुहुन्छ। म त दाङको मान्छे, सो मैले भन्छु I have been in Dang since my birth, म जन्मैदेखि दाङमा बसेको छु भन्न सक्नुहुन्छ है त। अनि मैले एउटा अर्को क्वेसन तपाईलाई गर्छु, how long will you stay in Dang, तपाई दाङमा कति समय बस्नुहुनेछ भनेर क्वेसन गरेँ भने तपाईले आन्सर दिनुपर्ने हुन्छ, I shall stay in Dang till 5 days, म 5 दिनसम्म दाङमा बस्छु। या टिलको ठाउँमा अन्टिल पनि युज गर्न सक्नुहुन्छ, बोथ are same. र अन्टिल र टिल यी तपाईले युज गर्नुहुन्छ भने यी प्रिपोजिसन्स हुन् है त। अनि तपाईलाई खाना खाने कति टाइम लाग्छ भनेर भनेपछि पनि how much टाइमको ठाउँमा हामी प्रयोग गर्न सक्छौँ है। जस्तै मैले तपाईलाई एउटा क्वेसन गरेँ, how long does it take you to have food, तपाईलाई खाना खाने कति टाइम लाग्दछ भनेर भने तपाईले भन्नुपर्ने हुन्छ यसरी, it takes 5 minute to eat food तपाईले भन्न सक्नुहुन्छ। अर्थात् it takes me 5 minutes to have food भन्न सक्नुहुन्छ। अनि यसै गरी तपाईलाई स्कुल जान कति टाइम लाग्छ भनेर भने भनेदेखि पनि यसको लागि पनि how लङकै युज गरिन्छ। सो तपाईले यसरी युज गर्न सक्नुहुन्छ how लङलाई है। How long does it take to go to school, school जान कति समय लाग्छ भनेदेखि यसको आन्सर हुन्छ it takes 1 hour to reach school भन्न सक्नुहुन्छ। र अब कुनै चिज लामो छ, यो त हामी सबै टाइमको लागि युज गऱ्यौँ how लङलाई। अब तपाईँले कुनै चिज लामो छ है भनेर भन्नु पर्यो भने, कति लामो छ भन्नु पर्यो भनेदेखि how लङकै युज गरिन्छ। सो यो मल्टिपर्पज यसको युज हो। र मैले जस्तै भने यो कर्णाली नदी कति लामो छ भनेर यदि मैले भनेदेखि how long is the Karnali river, अनि यसको रिप्लाई हुन्छ, यसको आन्सर हुन्छ Karnali river is 507 km। Karnali नदी 507 किलोमिटर छ। यसरी लामो भन्ने अर्थमा नि युज गर्न सक्नुहुन्छ। How long is this path, यो बाटो कति लामो छ। This path is 100 kilometers, यो बाटो 100 किलोमिटर छ भन्न सकिन्छ। यसरी हामी धेरै पर्पजको लागि how लङलाई युज गर्न सक्छौँ। I hope that you understand this topic, this content. यदि मैले तपाईलाई यो भिडियोलाई लाइक गर्नुहोस् भने भनेदेखि अवश्य पनि नराम्रो हुँदैन, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् प्लिज।